Here to prove. हामीले प्रुभ गर्नुपर्ने के छ? Dy upon dx is equals to cos square a plus y divided by cos a। यो हामीले निकाल्नुपर्ने छ। अब मैले गिभनबाट सुरु गरेको x sin y is equals to x cos a plus y हामीलाई गिभन छ, योबाट मैले सुरु गरेँ। We have sin y is equals to x cos a plus y, यो दिएछ। कि त x लाई एक्लो बनाऊ कि त y लाई एक्लो बनाऊ। Y लाई एक्लो बनाउनु पोसिबल छैन, x लाई एक्लो बनाऊ, होइन भने डाइरेक्ट डेरिभेटिभ गर्दा पनि हुन्छ। यहाँ y को फंक्सन छ, यहाँ x र y को मिक्सअप छ, यहाँ प्रोडक्ट रुल लाग्छ, यहाँ चाहिँ के लाग्छ? अब y को फंक्सन छ, रेस्पेक्टमा आउनुपर्छ, ठिक छ। x लाई एक्लो बनाएर गर्दा सजिलो हुने। अब sin y यो पुरैलाई क्रस मल्टिप्लाई गरिदिनुहोस् त के होला? Cos a plus y is equals to x। सुल्टो लेखेँ मैले, x is equals to आयो sin y divided by cos a plus y, ठिक छ। Sin y upon cos a plus y। अब यो x पुरै के को फंक्सन भइहाल्यो? Y को फंक्सन भइहाल्यो। X equals to y मात्रै छ नि यहाँ, a त के हो? कन्स्ट्यान्ट हो। अब x यसलाई differentiating both sides के गर्नु पर्यो त? विथ रिस्पेक्ट टु के? सरी y, y को फंक्सन छ नि, आरएचएस मा के छ हेर्नुहोस् त, y को फंक्सन छ, y को रिस्पेक्टमा डेरिभेटिभ गर्नु पर्यो। हामीले निकाल्नु त dy by dx हो, dx by dy निकाल्नु, त्यसको रेसिप्रोकल गरिदिउँ, आउँदैन र? आइहाल्छ नि। भनेपछि के होला त? dx by के आयो? Dy। एउटा मैले यहाँ गरेँ, यहाँ dx by dy, यता के भयो त? D by dy, यहाँ के आयो त? Sin y divided by cos a plus y। ल, कुन रुल लाग्छ? कुन रुल लाग्छ? कुन रुल लाग्छ? डिभाइडमा छ नि, क्वेसन रुल लाग्छ। के लाग्छ? ल, क्वेसन रुल कतिजनालाई थाहा छ? 4जना, 5जना। Quotient rule, second function derivative of first function minus first function derivative of second function whole upon second function को स्क्वायर। हामीले के सिकेको छ? Derivative d by dx of u upon v भने मैले u पनि फंक्सन अफ x हो, v पनि फंक्सन हो बट x हो भनेपछि यसलाई मैले सेकेन्ड फंक्सन भने यसलाई मैले first function. Second function derivative of first function minus first function derivative of second function whole upon second function को स्क्वायर। यो हो क्वेसन रुल। के हो यो? Quotient rule. अब त्यही लगाउँ यहाँ के होला त? यहाँ फर्स्टमै मैले यो लाइन तानिदिएँ, सजिलो हुन्छ, यो लाइनसँग ठ्याक्कै मिल्छ, लुक राम्रो आउँछ, हेर्नु होला। सेकेन्ड फंक्सन के लेख्नु पर्यो? Cos a plus y। Second function derivative of d by dy सम्झिनु होला, डेरिभेटिभ अफ के? First function minus first function derivative of second function cos a plus y, अनि cos के त? A plus y को होल स्क्वायर, यसरी सेकेन्ड फंक्सन। अब यहाँ हेर्नुहोस् त, cos a plus के, cos a plus y को के भयो? Cos a plus y। अब हेर्नुहोस् त यहाँ sin y, sin को डेरिभेटिभ के हुन्छ? रिस्पेक्ट मिलेको छ नि, भनेपछि के होला? Cos y minus sin y को के भयो? Sin y into यो cos को डेरिभेटिभ के हुन्छ? Cos को डेरिभेटिभ के हुन्छ? Minus sin। त्यो माइनसले यहाँ के गरिदिउँ? प्लस। अनि यहाँ के होला? Sin भित्र जे छ त्यही इन्टु भित्रवालाको डेरिभेटिभ, a plus y को डेरिभेटिभ y को रिस्पेक्टमा, a को डेरिभेटिभ 0, y को डेरिभेटिभ 1, 0 प्लस 1 1। बुझ्यौ? Cos को डेरिभेटिभ के भयो? Cos को डेरिभेटिभ के भयो? Minus sin। यो माइनसलाई त्यो माइनसले के बनायो? प्लस। साइन आयो, माइनस साइनको माइनसले काम गरिहाल्यो, साइन आयो। अनि a plus y को के भयो? A plus y। अनि भित्र जे छ त्यसको डेरिभेटिभ, a plus y को डेरिभेटिभ कति भयो? विथ रिस्पेक्ट टु y कति भयो? 1। होल डिभाइड बाई कति छ त यहाँ? Cos square a plus y लेख्न मिल्छ। अब यो 1 लाई इग्नोर गर्दा पनि हुन्छ, इग्नोर गरिदिए, किन एक लाइन थप्ने, यहाँनिर इग्नोर गरिदिएँ मैले। यो चिने चिने जस्तो लाग्दैछ formula, cos a cos b plus sin a sin b Cos A cos B plus sin A sin B। के को फर्मुला हो यो? Cos A के लेखेँ मैले? A minus B भनेको छ अहिले y, cos A minus B को फर्मुला हो। अनि यहाँ के आयो? Cos square A plus y, plus y minus y काटियो। यहाँ आयो cos A upon cos square A plus y। यो के को भ्यालु आयो? Dx upon dy। तर हामीले प्रुभ गर्नुपर्ने के हो? Dy upon dx। भनेपछि taking reciprocal on both side, दुईटै साइडतिर रेसिप्रोकल लियो। योलाई पनि उल्टो गरौँ, योलाई पनि उल्टो गरौँ। लेफ्ट साइडमा dx by dy को के हुन्छ? Dy upon dx हुन्छ। अनि राइट साइडमा के होला त? Cos square A plus y divided by cos A। यही निकाल्नु छ नि, PROVE। एकछिन अझ म बुझाउँछु सुरुदेखि, ध्यान दिने है यता। सुरुमा हामीले प्रुभ गर्नुपर्ने कुरालाई हाइलाइट गर्ने, किनकि प्रुभ द्याटमा जे पायो त्यो सिम्प्लिफाई गरेर जस्तो होइन, जे भनेको छ त्यही निकाल्नुपर्छ। यो हाइलाइटमा हुनु पर्यो, यो मेन हो निकाल्नुपर्ने। यो क्वेसन मात्रै डेरिभेटिभ मात्रै भनेर के गर्थ्यौँ हामी? डेरिभेटिभ गरिदिन्थ्यौँ, सिम्प्लिफाई गरिदिन्थ्यौँ, छोडिदिन्थ्यौँ। तर प्रुभ that भनेपछि जे भनेको छ त्यही निकाल्नुपर्छ। हामीलाई गिभन के छ? Sin y equals to x cos a plus y छ, त्यहाँबाट सुरु गरेँ मैले। त्यसपछि यहाँ के आयो? Sin y equals to x cos a plus y, x को भ्यालु निकालेँ। डाइरेक्ट यही लाइनमा पनि डेरिभेटिभ गर्दा हुन्छ, प्रोडक्ट रुल लाग्छ राइट साइडमा, लेफ्ट साइडमा डाइरेक्ट भइहाल्छ। होइन त्यो झन्झटिलो हुन्छ, कलेक्सन गर्नुपर्छ, गाह्रो हुन्छ। त्योभन्दा सजिलो त एक्सलाई एक्लो बनाऊ, कि त वाइलाई कि त एक्सलाई। पोसिबल के छ अहिले? एक्सलाई एक्लो बनाउनु पोसिबल छ। एक्ससित को छ? Cos a plus y, cross multiply गरिदियो, सुल्टो लेखेँ, x equals to sin y upon cos a plus y। अब यो x कसको फंक्सन छ? Y को। X कसको फंक्सन छ? Y को। A त के हो? कन्स्टेन्ट हो। भनेपछि differentiating both side with respect to what? Y। अब यहाँ dx by dy होला, लेफ्टमा के छ? X छ नि, dx by dy, किनकि with respect to के भएको छ? Y। D by dy sin y upon cos a plus y। अब हेर्नु त डिभाइड आउने बित्तिकै क्वेसन रुल लाग्छ। यहाँ तल डिनोमिनेटरमा दिएको जुन एक्सप्रेसन छ त्यो एक्सप्रेसन कन्स्टेन्ट नम्बर हो अथवा कुनै कन्स्टेन्ट हो भनेपछि त्यसलाई साइड लगाउन पाइयो। त्यति बेला कन्स्टेन्ट रुल, त्यो हाम्रो क्वेसन रुल लाग्दैन। अहिले त cos a plus y, यो y ले गर्दा के भन्छ? यो फंक्सन अफ के भइहाल्यो? Y भइहाल्यो। माथि पनि फंक्सन अफ y, तल पनि फंक्सन अफ y, question rule लाग्यो। क्वेसन रुलले के भन्छ? के भन्छ? सेकेन्ड फंक्सन, मैले तलकोलाई सेकेन्ड फंक्सन भने डबल टिक गरेर चाहिँ हेर्नुहोस् त code. Second function derivative of first function minus first function derivative of whole upon second function को स्क्वायर। त्यही गरे सेकेन्ड फंक्सन, यो देख्नु सेकेन्ड फंक्सन, यसलाई म सेकेन्ड फंक्सन भन्ने, सेकेन्ड अनि यो first. Second function derivative of first minus first derivative of second whole upon second function को स्क्वायर। अब यो जस्ताको त्यस्तै साइनको डेरिभेटिभ cos y भयो, यो माइनस एकछिनलाई माइनसै सम्झिनुहोस्, यहाँ साइन y को साइन y, cos को डेरिभेटिभ के हुन्छ? माइनस साइन हुन्छ, यो माइनस के भयो? प्लस भयो, यो माइनस प्लस भयो। अनि cos को डेरिभेटिभ के भयो? साइन, त्यो माइनस भइसक्यो, भित्र जे छ त्यही इन्टु भित्रको डेरिभेटिभ कति आयो त? 1। भनेपछि अब यो cos a cos b plus sin a sin b के को फर्मुला भने cos a minus b, यो y plus y ले माइनस y काटियो अनि के आयो त? Cos a upon cos square a plus y। तर हामीले निकाल्यौँ dx upon dy को भ्याल्यु, निकाल्नु के छ? Dy by dx को भ्याल्यु। भनेपछि दुईटै साइडतिर रेसिप्रोकल गरिदिने, रेसिप्रोकल गरिदिएपछि dy by dx आयो। यहाँ मैले उल्टो गरेँ, न्युमिनेटर डिनोमिनेटर के गरेँ? एक्सचेन्ज गरेँ। यहाँ पनि गर्नु पर्यो प्रुफ। हामी प्रुभ गर्नुपर्ने के छ त? ठिक छ।